दर्शक नमस्ते साथीहरू, म दीपक र आजको यस विशेष श्रृङ्खलामा तपाईहरूलाई म एउटा यस्तो प्रतिभाशाली साथीहरूसँग भेटाउँदैछु जुन चाहिँ दुबईको ठाउँमा बसिरहनु भएको छ। नेपालका धेरै प्रतिभाशाली व्यक्तिहरू दुबई अथवा अरू कन्ट्रीहरूमा बसिरहेको अवस्था छ। उहाँहरूको थोरै भए पनि प्रतिभा तपाईँमाझ म देखाउन चाहन्छु। एकजना हुनुहुन्छ प्रशान्त पाण्डे
नमस्ते, म प्रशान्त पाण्डे, हाल दुबई र मेरो घर रहेको छ बुटवल।
र अर्का हुनुहुन्छ सन्दीप।
नमस्ते, म सन्दीप गौतम, घर काठमाडौँ, हाल युएई।
उहाँहरूको प्रतिभा के कस्तो छ त तपाईँहरूमाझ म देखाउन गइरहेको। सिङ्गर र अर्का हुनुहुन्छ क्यारिकेचर पर्सन।
हेलो, जस्तो दीपक सरले भने जस्तै अब सिङ्गर भन्नाले म त्यस्तो खासै त केही होइन, तर पनि एउटा कोसिस हो, प्रयास हो र गीत गाउने गुनगुनाउने गर्छु। सो मैले गीत गाइरहेको कन्डिसनमा चाहिँ उहाँले मलाई भेटेको कारणले चाहिँ आज मलाई यो ताज पहिराइदिनु भएको छ एउटा सिङ्गर भनेर खुसी लाग्यो। Thank you so much.
धेरै पहिला तपाईँले त होइन अब एउटा गीतको एल्बम पनि निकालिसक्नु भएको छ, त्यो गीत कुन चाहिँ
10मा चाहिँ मैले एउटा गीत गाएको थिएँ। एल्बम भन्नाले जस्ट अफिसियली केही पनि होइन, जस्ट आफ्नो आफ्नो एउटा के कस्तो हुँदो रहेछ, के कस्तो सुनिँदो रहेछ एउटा गीत गाउँदा स्टुडियोमा भन्ने एउटा त्यो रहर लागेर चाहिँ मैले गाएको थिएँ। त्यो गीतको केही अंश यहाँले सुन्न चाहन्छु।
हुन्छ सुनाइदिनुहोस्।
यो मेरो आफ्नै कम्पोजिसन रहेको छ। सो गीत रहेको छ, साँच्चै हो र तिमीले पनि मलाई माया गर्छु भन्यौ रे, साँच्चै हो र तिमीले पनि मलाई माया गर्छु भन्यौ रे, आज धेरै खुसी भए जसलाई चाहे त्यो भेटाए, साँच्चै हो र आकाशको जुन सरी शीतल माया दिन्छु भन्यौ रे, साँच्चै हो र आकाशको जुन सरी शीतल माया दिन्छु भन्यौ रे, साँच्चै हो र। धन्यवाद।
वाह, एकदमै चाहिँ होइन सेन्टिमेन्टल गीत तपाईँले सुनि जानुभयो होइन। उहाँको स्वर अनि लय एकदमै सेन्टिमेन्टल छ, यसले चाहिँ तपाईँलाई चाहिँ होइन इम्प्रेस पार्ने खालको गीत छ। सायद उहाँले यो अथवा यस्ता एल्बमहरू छिट्टै निकाल्नुहुन्छ, त्यसको लागि तपाईँले विस गर्नुहोस्। र एकैछिन हाँसौँ, क्यारिकेचर पर्सन यहाँ सन्दीप हुनुहुन्छ, उहाँले चाहिँ धेरै क्यारिकेचर गर्नुहुन्छ।
अवश्य पनि।
कुन कुनको गर्नुहुन्छ तपाईँले?
त्यसो त मैले पनि त्यत्तिकै नै स्कुल जीवनमा यसै रमाइलो दुई चारजना साथीभाइ भेटघाट हुने क्रममा त्यत्तिकै यसो कोसिस गर्दा गर्दै पाएको हो।
हजुर
साँच्चै म त्यति वेल चाहिँ होइन, त्यति म एकदम राम्रोसँग निपुण त होइन, र पनि यसो कोसिस चाहिँ गर्छु। मेरो आदर्शको पात्र चाहिँ हरिवंशजी हुनुहुन्छ, उहाँलाई म साँच्चै नै धेरै नै मान्छु।
हजुर, भनेपछि हरिवंश आचार्यको चाहिँ तपाईँले प्रायः सबै क्यारिकेचर गर्नुहुन्छ।
प्रायः केही केही श्रृङ्खलाहरूको, केही ट्रायल श्रृङ्खलाहरूको नकल गर्ने कोसिस चाहिँ गर्छु।
हजुर, एउटा सुनाइदिउँ न अब।
ठिक छ। एउटा हजुरहरूलाई कतिको थाहा छ, लाल पूर्जा भन्ने एउटा सिरियल थियो, थाहा छ है
हजुर हजुर
हजुर
पक्कै पनि।
हजुर
उहाँ चाहिँ मोही र तलसिंहको एउटा त्यो जुन विषयको थियो नि, त्यसमा चाहिँ हाम्रो मदन कृष्णजीको छोरी बन्नेले जति बेला पनि तलसिंह देखे पछाडि चाहिँ एकदम खुसी हुने जुन माहौल थियो,
हजुर
हजुर,
अनि त्यो कुराले कति इरिटेट हुनुहुन्थ्यो, त्यो चाहिँ सानो अंश म गरेर देखाउन खोज्दैछु।
हजुर।
हुन्छ, हस्।
यो तलसिंहको छोरीले पनि वाक्कै पारिसक्यो भने मलाई जहिले आउने चलाएर चलाएका चलाइ गर्ने, जिस्काइ जिस्काइ गर्ने। मलाई त साँच्चै हेर्न मन छैन, साँच्चै भने।
यो एउटा
वाह, धेरै राम्रो लाग्यो।
वाह, एकदमै राम्रो छ हरिवंशको होइन त यो।
हजुर
अनि त्यस पछाडि अर्को कुन चाहिँ भन्नुभयो? एउटा शेरबहादुरको चाहिँ तपाईँले एकदमै राम्रो गर्नुहुन्छ अरे होइन। अब शेरबहादुर चाहिँ सेकेन्ड शेरबहादुर भनेर पनि चिन्नुहुन्छ हामी सम्भवतः होइन, किनकि त्यतिको क्यारिकेचर तपाईँले गर्नुहुन्छ।
एकदमै
एकचोटि धेरै एक्साइटेड छन् दर्शकहरू पनि, सुनाइदिउँ न।
शेर्पाजीको भन्नुपर्दाखेरि दिपकजी भनिहाल्नुभयो, खासै म त्यति पहिला पनि मैले भने त्यति राम्रो मलाई गर्न आउँदैन, म भर्खर लर्निङ फेजमा मात्र हो, तैपनि एकचोटि कोसिस गर्छु म।
हजुर हजुर।
ए बाबा, मैले भनिहालेँ त मलाई साँच्चै राम्रोसँग त भन्न आउँदैन बाबा। मलाई त्यसै राम्रोसँग आउने भए म यो के दुबईमा आएर काम गरेर बस्ने थिएँ होला बाबा। मलाई साँच्चै चाहिँ अलिअलि भने हेर्ने नै हो भने चाहिँ तपाईँको म हरिवंशजीको चाहिँ थोरै थोरै गरिदिन सक्छु, अरू चाहिँ मलाई खासै चाहिँ मलाई आउँदैन बाबा।
धन्यवाद।
अनि शेरबहादुर त जतिखेर पनि प्रोग्रामहरूमा होइन, कुनै इन्टरभ्यूमा चाहिँ छिट्टै रिसाउने छ नि, रिसाएको चाहिँ अलिकति गरिदिनुहोस् न तपाईँलाई।
शङ्का प्रवृत्ति त्यो टाइपको हजुर।
समसामयिक विषय मैले पनि यसै न्युजतिर सुनेको हो, उहाँले एकजना विद्यार्थी चाहिँ पढाइकै कुराकानी चाहिँ एजुकेसन सिस्टमको कुराकानी सोद्धाखेरि उहाँ झर्किनु भएछ।
कुरा सोद्धाखेरि होइन। हजुर हुन्छ, त्यही
त्यसलाई थोरै मलाई पुरै चाहिँ थाहा छैन, त्यसलाई
कलेज
गरिदिनु, सेम त्यही गरिदिनु कि ताकि म पनि।
त्यही अब मलाई शब्द त्यो एकै चाहिँ सबै कुरा चाहिँ उहाँले के भन्नुभयो ठ्याक्कै चाहिँ थाहा छैन।
हजुर, उहाँले भन्नुभएको छ कि यहाँ कहाँबाट अक्सफोर्ड विद्यालय चाहिँ मैले ल्याउनु, नेपालमा जुन खालको विद्यालय छ त्यही खालकोमा पढ्नु पर्यो नि भनेर भन्नुभएको छ।
अब त्यसलाई हुबहु मिल्ने खालको त्यसलाई थोरै परिमार्जन गरेर अलिकति कुरा चाहिँ त्यही हो, त्यही अनुसारले भन्नु होला है।
हुन्छ, हस् हस्।
एकचोटि ट्राई गर्छु म।
होइन, तपाईँ अघि बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँ अघि बढ्ता बोल्नुहुन्छ। ए बाबा, अब हामी चाहिँ मजाले चाहिँ तपाईँको त्यो चौकाटीमा बसेर पढिरहेको थियौँ, अब पढ्ने विद्यार्थीले जहाँ बसेर पनि पढ्छ। अब म अहिले यो नेपालको यस्तो समस्यामा परिरहेको बेलामा ए बाबा म हस्पिटल कहाँबाट ल्याउनु? तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ। ल मैले तपाईँ बढ्ता बोल्नुहुन्छ। ल।
Wow, this is same to same guys, yeah?
धन्यवाद धन्यवाद धन्यवाद
सेम गर्नुभएको छ। तपाईँसँग कला एकदमै छ होइन?
अफकोर्स एकदम राम्रो।
मैले पनि माने, मैले सन्दीपलाई यस्तो गर्छ भनेर सोचेको पनि थिइनँ मैले होइन, सुनेको मात्रै थिएँ।
धन्यवाद धन्यवाद।
आज तपाईँसँग चाहिँ भेटेर यो कुराकानी गर्ने मौका पाएँ, खुसी लाग्यो। अब प्रशान्तजीसँग जाउँ। प्रशान्तको अर्को एउटा नयाँ गीत निस्किँदैछ अरे भनेको छ। अब निस्किँदै गरेको गीतलाई चाहिँ हामीले एकैचोटि फ्ल्यास चाहिँ गर्नु हुँदैन, तैपनि ट्रेलरको रूपमा जाओस्।
हजुर एकदम भइहाल्छ। दिपकजी एउटा कुरा भन्न चाहन्छु, प्रसङ्ग रमाइलो छ। जस्तो सन्दीपजी हुनुहुन्छ, उहाँ र म लगभग एक वर्ष भयो हामी सँगै रहेका छौँ एउटै।
अझ बढी नै भयो होला है प्रशान्त, अझ बढी नै भयो।
हजुर त्यस्तै केही भयो, समय बढी नै भएको छ र हामी सुरुवातमा आएदेखि नै यस्तै क्लोज छौँ र हामी यही रमाइलो गरेर हाम्रो दिनचर्याहरू बिताउने गर्छौँ ड्युटी पछिको हाम्रो समयलाई। सो मैले त्यति बेला चाहिँ उहाँलाई चाहिँ सुनेको, उहाँको क्यारिकेचरहरू, उहाँले गर्ने तरिकाहरू, उहाँको कमेडी शैली, अझ हाम्रो कार्यक्रम बाँकी नै छ, तपाईँले अझै धेरै पनि सुन्न सक्नुहुनेछ एकछिनपछि। सो म ओके एउटा गीत गाउन चाहन्छु, जुन गीत चाहिँ मैले सन्दीप दाईसँग नै बसेर हामी कम्पोज गरेको गीत रहेको छ मेरो।
हुन्छ, हजुर हजुर।
सो एउटा एकदम रोमान्टिक गीत रहेको छ। सो यो थोरै सुनाउन चाहन्छु। सुनाउँछु म तिमीलाई कथा आज, एउटी थिइन् रानी अर्को राजा। सुनाउँछु म तिमीलाई कथा आज, एउटी थिइन् रानी अर्को राजा। जति टाढा भए पनि उनी हुन्थिन् मनको माझ। सुनाउँछु म तिमीलाई कथा आज, सुनाउँछु म तिमीलाई कथा आज। ओके, धन्यवाद।
वाह, तपाईँ के हो सबै चाहिँ होइन आधुनिक गीतहरू मात्रै लेख्नुहुन्छ कि क्या हो?
होइन, मेरो पप शैलीको पनि गीतहरू हुने गर्छ, जुन मैले तपाईँलाई सुरुमा सुनाएको थिएँ साँच्ची हो र, त्यो चाहिँ अलिकति स्लो रक सेमी क्लासिकल टाइपको गीत रहेको थियो। यो चाहिँ एकदम क्लासिक नै रहेको छ। त्यस्तो पप भनेर म रफ जुन नेपाली ब्यान्डहरूको जुन हुन्छ मेटल सङहरू त्यस्तो चाहिँ गाउँदिनँ।
हजुर।
मैले चाहिँ सुन्छु जस्तो नेपथ्य टाइपको, मध्याह्न ब्यान्डहरूको, कर्म ब्यान्डहरूको यस्तो टाइपको चाहिँ गीतहरू म सुन्छु, जुन गीतले चाहिँ तपाईँको सजिलै मुटुमा बास बस्न सफल होस् जस्तो लाग्छ। मैले चाहिँ यसरी गाउँदा चाहिँ
प्रशान्तजी, तपाईँ अब होइन आउट अफ कन्ट्री हुनुहुन्छ, तपाईँको त अब सोच होला नि त यस्तो गीतहरू चाहिँ मैले पब्लिस गर्नुपर्छ अथवा चाहिँ रेकर्डिङ गर्नुपर्छ भन्ने लागेको छैन? कहिले तपाईँको चाहिँ अब बजारमा आउँछ भनेर?
एकदम दिपकजी, अब मेरो एकदम प्लान छ, अब यो दसैँसम्ममा चाहिँ मैले गीत रेकर्ड गरेर गाउने प्लान छ।
हजुर
गएपछि चाहिँ म तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु। सो यो गीत चाहिँ मलाई एकदमै गाउन मन छ अहिले, किन भन्दाखेरि नेपालको कन्डिसनमा अलिकति नारी जातिहरूको रेपको घटनाहरू मैले सुनेँ, यो फैलिरहेको छ अनि त्यो अलिकति नराम्रो भइरहेको छ।
हजुर हजुर, यो धेरै चाहिँ अत्यधिक रूपमा चलिरहेको छ।
सो यो छिटै नै बन्द हुनुपर्छ र एउटा मोटिभेसन गीत, एउटा नारीलाई चाहिँ कमजोर नठान्नुहोस् भनेर चाहिँ मैले एउटा भनेको एउटा सन्देश दिन खोजेको गीत मैले कम्पोज गरेको थिएँ र थोरै सुनाउन चाहन्छु।
हुन्छ, हस्।
हिँडेर त हेर कदम कति बढ्छन् अघि, हिँडेर त हेर कदम कति बढ्छन् अघि, तिमी जित्न सक्छौ यो संसार बाधा नै आए पनि। हिँडेर त हेर कदम कति बढ्छन् अघि, रोएर जति थियो बसी सक्यौ तिमी, हारेर बस्नु जति थियो बसी सक्यौ तिमी, फैलेर त हेर ज्योति कति बल्छ भनी, फैलेर त हेर ज्योति कति बल्छ भनी, तिमी जित्न सक्छौ यो संसार बाधा नै आए पनि, हिँडेर त हेर कदम कति बढ्छन् अघि। Thank you so much.
भनेपछि हजार माइलको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ कि त्यो माइलमा पुग्नको लागि आजै हाम्रा महिला चेलीबेटीहरू चाहिँ आजदेखि चाहिँ सक्रिय भएर लाग्नुपर्ने, त्यसको लागि चाहिँ हाम्रो पनि सपोर्ट हुनु पर्यो भन्ने खालको चाहिँ सन्देश देखाएको खालको छ।
एकदम हजुर, एकदमै एकदमै यो सन्देश रहेको छ। एकचोटि हिँडेर त हेर तिमीमा कति साहस छ, कदम कति अगाडि बढाउन सक्छौ तिमीले, एकचोटि फैलिएर हेर कति उज्यालो छ यो संसार। यसरी मैले केही सन्देश दिन खोजेको छु। यो गीत मैले रेकर्ड गर्ने प्रोसेसमा छु म, हेरौँ के हुन्छ नेपाल गएपछि, तर लगभग अहिलेलाई यति नै हो।
एकदमै राम्रो छ तपाईँको होइन।
दिपकजी,
एकैछिन अब यता सन्दीपजीतिर जाउँ।
म निराश भएको बेलामा चाहिँ उहाँले मलाई एउटा, म मेरो प्रशान्त पाण्डे नाम, सो पाँडे सोल्टीको चाहिँ उहाँले चाहिँ राम्रो क्यारिकेचर गरेर चाहिँ मलाई हँसाउनु भएको थियो। सो त्यो चाहिँ मैले अब अहिले पनि याद छ। म रिक्वेस्ट गर्छु यहाँले सम्पूर्ण दर्शकहरूलाई पनि
सन्दीपजी अब पाँडे सोल्टी भनिदिन्छु भाइ।
पाँडे सोल्टीको त्यति बेला
बाबु प्रशान्त, हामी टाढाबाट देश छोडेर विदेशमा आएको छौँ होइन? यस्तो अवस्थामा नि मनभरि दुःख लिएर बस्नु हुँदैन बा। के के छन् दुःखहरू, आऊ सँगै बसेर खुलाउँ न। त्यसो गरे कस्तो होला?
हजुरहरूलाई कतिको थाहा छ, वनपाले भन्ने एउटा सिरियल याद छ होला?
बनपाले हजुर
हजुर हजुर, पहिलाको
वनपाले पहिलाको पुरानो।
भिलेन रोल गर्नुभएको।
मैले भने हरिवंश मदन महजोडीको म साँच्चै नै एकदम ग्रेट फ्यान यहाँ होइन, एकदम मलाई एकदम साह्रै मनपर्छ।
हजुर प्लिज गरिदिनु।
त्यस सिलसिलामा चाहिँ वनपाले जुन एउटा दलाल छ नि होइन, हाम्रो नेपालीको चाहिँ हरिवंशजीको जुन क्यारेक्टर छ त्यो चाहिँ थोरै उहाँले चाहिँ एउटा सिचुएसन यस्तो थियो कि इलेक्सनमा उभिदिएमा चाहिँ सय सय रुपियाँ लिएर चाहिँ सय सय रुपियाँ लिएर चाहिँ जुन किन्ने एउटा त्यो देखाइदिएको थियो नि परिपाटी, त्यसलाई चाहिँ अलिकति एउटा गीत गाउनुहुन्थ्यो त्यसमा म ट्राई गर्छु होला।
पैसा पनि ठुलो गरिदिनुहोस्। हजुर।
है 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 है, केटा हो, म चाहिँ गीत गाउँछु, तिमीहरू चाहिँ मस्तले नाच। पानको पात हे माया तिमीलाई सम्झन्छु दिनको रात हे मर्स्याङ्दी।
ओ भाइ, सबैलाई क्यारिकेचर आउँदो रहेछ। अब मेरो पालो त कहिले त मलाई पनि अलिअलि त आउँछ होला।
हजुर ल एकदम एकदम एकदम।
पक्कै पनि हामीले
धुर्मुसको, सायद धुर्मुसको मलाई चाहिँ होइन
अघि नै हाम्रो क्यामेरा अन हुनुभन्दा पहिलाको प्रसङ्गमा चाहिँ उहाँले देखाउनु भएको थियो। मैले भने यो एकदम उपयुक्त छ। अब उहाँले कार्यक्रम सञ्चालन गर्नुभएको छ, अवश्य पनि उहाँमा पनि धेरै खुबीहरू रहेको छ। हामीले अब हामीलाई चाहिँ उहाँले प्रश्नहरू गर्नुभयो हाम्रो खुबी देखाउनको लागि, तर उहाँको पनि केही हिडन ट्यालेन्टहरू छ, त्यो अवश्य पनि हामीले हेर्नुपर्छ।
त्यस्तो खुबी चाहिँ नभनौँ,
सो अन्तिममा अब समय पनि धेरै भएको छ।
त्यस्तो धेरै त छैन होइन, म एउटा धुर्मुसको गरिदिन्छु है त।
हस्,
कसरी भनेको हो भन्न पनि।
त्यही नै हो।
अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यसको छ नि खड्काजीको, खड्काजीको गरिदिन्छु थोरै।
तपाईँ खड्काजीको गर्नुहुन्छ
सुन्तलीभन्दा राम्री स्वास्नी मेरी अप्सरा छिन्। किन तपाईँले मेरी अप्सराको बारेमा कुरा गर्नु पर्यो भन्नुहोस् त?
सही सही सही।
ल यति नै होइन, मेरोभन्दा धेरै चाहिँ यताबाट आउँछ। मैले चाहिँ जस्ट होइन आउँछ कि भनेर मलाई नि सो गर्न मन लाग्यो, मलाई नि देखाउन मन लाग्यो, त्यही भएर मैले जुन कुरा गरेँ।
साँच्चै दिपक, तपाईँले पनि साँच्चै नै राम्रै गर्नुभएको छ।
तपाईँ यहाँ हुनुहुन्छ, यहाँ यताको सुन्नु पऱ्यो
अर्को फेरि महजोडीकै गर्नु पर्दाखेरि मलाई खुब मनपर्छ, प्रायः सबै साथीहरूले चाहिँ त्यसको लागि खुबै जोड दिनुहुन्छ होइन, मलाई रिक्वेस्ट गर्नुहुन्छ।
सन्दीपजीकै।
मलाई एकदम मनपर्ने चाहिँ हाम्रो हरिबहादुर मदनबहादुर थाहा सबैलाई थाहा छ होला, बहादुरको चाहिँ हरिबहादुरको एउटा सानो गर्न चाहन्छु।
हजुर हजुर।
त हामीसँग अब समय धेरै पनि छैन है, त भोलि छ, अब ड्युटी पनि जानु छ। अब कार्यक्रम चाहिँ टक्क मिलाएर चाहिँ हामी सुत्न गए, त्यसो गरे कसो होला?
ल ल, हामी अहिले चाहिँ लास्टमा आइसकेका छौँ यो कार्यक्रमको, यो प्रसङ्गको होइन। यो स्पेसल हामीले कार्यक्रमको नाम केही पनि राखेका छैनौँ, तर के यसको मेन उद्देश्य के हो भन्दाखेरि होइन, यस्तो प्रतिभाशाली व्यक्तिहरू पनि छुपेर बसेका छन् विदेशको ठाउँमा र यसलाई चाहिँ प्रमोट गर्नको लागि सरकारले केही ध्यान दियोस् अथवा चाहिँ साथीहरूले पनि नेपालमा गएर चाहिँ हामीले केही गर्छौँ भन्ने चाहिँ उद्देश्य राख्नु भएको छ। तपाईँहरूले हामी जस्ता धेरै नेपालीहरू जुन चाहिँ नेपालभन्दा बाहिर छन् उहाँहरूको प्रतिभा एकदम तपाईँले देख्नुहुनेछ, हेर्नुहुनेछ। जहाँबाट भए पनि हाम्रो नेपाली मन काहीँ पनि हराउने छैन, नेपालकै लागि हुनेछ भन्ने सन्देश दिन लागि।
हजुर, एकदम हो। तपाईँ सम्पूर्णहरू खुसी रहनुहोस्, सुखी रहनुहोस्, सबैमा राम्रो भावना जागोस्, यही कामना गर्न चाहन्छु हामी।
हस् त, साथ दिनुहुने जुनलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै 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 धन्यवाद।
हजुर, thank you so much.
हस्, thank you so much.
Jay Nepal.